यहाँ हुनुहुन्छ मसँग वरिष्ठ पत्रकार देवप्रकास त्रिपाठी दाई। दाई, यो ऐतिहासिक भवन छ, यसको बारेमा अलिकति बताइदिनु न, के हो यो?
हजुर, यता मन्दिर पनि छ, यो महादेवको मन्दिर हो किसिमले।
हजुर।
अनि यो भवन चाहिँ जङ्गबहादुर राणाको समयमा यो अर्कै प्रयोजनले बनेको भए पनि यो भवन चाहिँ पहिलोपटक राणाजीहरूको सन्तानलाई शिक्षा दिनुपर्ने व्यवस्थित रूपमा एकै ठाउँमा जम्मा गरेर शिक्षक राखेर शिक्षा दिने क्रमको सुरुवात हो। त्यसैलाई चाहिँ नेपालमा स्कुले शिक्षाको पहिलो प्रारम्भको रूपमा लिइन्छ। त्यो चाहिँ जङ्गबहादुर राणाले यही ठाउँमा सुरु गराएका थिए भन्ने भनाइ छ।
यो काठमाडौँको थापाथलीमा।
यो काठमाडौँ थापाथलीमा जङ्गबहादुर राणाको घर पनि यसको नजिकै, र यो नै पछि गएर त्यसैको विकसित रूप चाहिँ दरबार हाई स्कुल हो।
हजुर।
नेपालको जुन पहिलो स्कुल भन्छ दरबार हाई स्कुल हो।
त्यो रानी पोखरी छेउको। हजुर।
दरबार हाई स्कुलको गर्व चाहिँ यो ठाउँमा रहेको, त्यसैले यो चाहिँ एउटा ऐतिहासिक रूपमा महत्त्वपूर्ण ठाउँ छ। तर यसको संरक्षण जीर्णोद्धार हुन सकेका छैन, यस्तो अवस्था छ।
कच्ची रहेछ टाइलहरू लगाएको।
हजुर, र यसको पहिलाको छानाको व्यवस्था यही हो।
अब
पहिलेको छाना यो राम्रो छ।
अरू पनि थियो अरे, यसमा बाँकी छ।
यसको जीर्णोद्धार मात्रै हुन नसकेका। यो मन्दिर पनि हेर्नुहोस्, मन्दिर पनि जीर्णोद्धार हुन सकेका छैन। यो ठाउँ वास्तवमा ऐतिहासिक ठाउँ हो।
यो त पर्यटकहरू ल्याएर देखाउने, इतिहासमा पढाउनु पर्ने।
अवश्य हो, अवश्य त्यस्तो ठाउँ हो, तर आफ्नै इतिहास उपेक्षित भइरहेछ।
ल हुन्छ, thank you दाइ यति जानकारीको लागि।
हस्, thank you.
हस् thank you.